दर्शकवृन्द नमस्ते। आज यहाँहरू फेरि पनि चिनारी संवादमा हुनुहुन्छ हामीसँग र कार्यक्रम प्रस्तुता म ओम यहाँ आइसकेको छु। आज हामीले अलिकति राजनीतिक विषयवस्तुमा कुरा गर्नेछौँ र राजनीतिमा पनि विशेष गरी प्रदेश नम्बर 1 को राजनीति र त्यहाँको अर्थनीतिको बारेमा कुरा गर्नेछौँ। हामीसँग स्टुडियोमा प्रदेश नम्बर 1 का माननीय कुसुम कुमारी श्रेष्ठज्यूले उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो चलिरहेछ दिनहरू?
दिनहरू राम्रै चलिरहेछ।
अब विषय राजनीतिक रूपमै प्रवेश गरौँ र मुख्य गरी आर्थिक रूपमा अहिले प्रदेशको बजेट आइसकेको छ। 1 नम्बर प्रदेशको बजेटमा कुन कुन कुराहरूलाई विशेष उल्लेख गर्नुभएको छ यहाँले?
आइसक्यो। अब हाम्रो अस्ति यो असार 1 गते चाहिँ बजेट प्रस्तुत भएको थियो।
हजुर,
विशेष गरेर अहिले 1 नम्बर प्रदेशले चाहिँ जुन अहिलेको सरकारले समृद्ध देश समृद्ध नेपाल बनाउने भनेर जुन एक किसिमको ल्याएको छ, अभियान चलाएको छ, त्यही अन्तर्गत चाहिँ अहिले 1 नम्बर प्रदेशले चाहिँ विशेष गरेर अहिले पहिलो प्राथमिकतामा चाहिँ कृषिलाई राखेको छ।
अभियान चलाएको छ। हजुर हजुर।
त्यस्तै गरेर पर्यटनलाई अनि भौतिक पूर्वाधारहरूलाई गरेर त्यस्तो किसिमको बजेटहरू ल्याएको छ।
जम्मा चाहिँ कतिको बजेट विनियोजित भयो अहिले?
35 अरबको बजेट विनियोजन भएको छ।
हजुर, त्यसमध्ये के तपाईँसँग कृषिको लागि आँकडा केही त्यस्तो छ?
कृषिको लागि भनेर अहिले 85 करोड लगभग बजेट चाहिँ विनियोजन गरेको छ।
हजुर
त्यसमा चाहिँ कृषिलाई चाहिँ अहिले स्पेसल जस्तै कृषि प्रधान देश नेपाल भनेर जुन हामी भनिरहेका छौँ सदियौँ कालदेखि, तर कृषिलाई चाहिँ जुन परम्परा कालदेखि जसरी कृषिलाई सञ्चालन गर्दै आइरहेको छ त्यही अनुसारले मात्रै गएको छ।
हजुर
र कृषिलाई चाहिँ आधुनिकरणमा ढाल्ने र कृषिबाटै जुन अहिले हाम्रो बाहिरबाट जति पनि नेपालमा भित्रिरहेका छन् कृषिजन्य वस्तुहरू, दुध भए, फलफुल भए, दैनिक उपभोग्य सामानहरू भए, प्याज लसुन आलुदेखि लिएर विविध कुराहरू, यसलाई चाहिँ नेपालमै आत्मनिर्भर बनाउनुपर्छ र कृषिमा चाहिँ आधुनिकरण गर्ने खेती गर्ने किसानहरूलाई चाहिँ जागरण गराउनुपर्छ र उनीहरूलाई चाहिँ टेवा दिनुपर्छ भन्नको खातिर चाहिँ अहिले कृषिमा चाहिँ विशेष अनुदानको व्यवस्थाहरू गर्ने भनेर एकदम कृषिलाई फोकस गरेर कार्यक्रमहरू विनियोजन गरिएको छ।
हजुर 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 हजुर। त्यस्तो केही छ जस्तो प्रदेश नम्बर 1 मा अहिले 14 जिल्लाहरू छन् होइन?
हजुर।
त्यो 14 जिल्लाहरूमा जिल्ला विशेष केही कार्यक्रमहरू छ कृषिमा अहिले?
जिल्ला विशेष भन्नाले छ, जस्तै रुद्राक्ष शङ्खसभालाई रुद्राक्षमा प्रडक्ट गर्ने भनेर छ, त्यस्तै इलामलाई के अरे चियामा होइन, अलैँचीमा, पहाडको लागि, त्यस्तै मधेसलाई धान खेतीहरूमा चाहिँ गर्ने भनेर छ।
हजुर हजुर हजुर
र अर्को चक्लाबन्दी खेती गर्ने, समूहगत खेती गर्नेलाई पनि विशेष प्रोत्साहन दिने भनेर सरकारले नीतिहरू ल्याएको छ।
हजुर। प्रदेश नम्बर 1 ले चाहिँ प्रदेशको जुन फलफुल लगायतका अन्य वस्तुहरू जुन आयात गरिराखिएको छ त्यसलाई आत्मनिर्भर बनाएर प्रदेश नम्बर 1 लाई आत्मनिर्भर बनाउने भन्ने तपाईँहरूको सोच छ कि पुरै देशलाई नै बनाउनलाई प्रदेश 1 ले सहयोग गर्ने भन्ने छ?
हजुर। हाम्रो सोच चाहिँ कस्तो छ भने सक्दा चाहिँ प्रदेश नम्बर 1 त फुल गर्ने, देशलाई पनि पुर्याउने र सकिन्छ भने जस्तै अदुवा अलैँची देखि लिएर यी कुराहरू छन्, नगदे बालीका कुराहरू छन्, यो चाहिँ भयो भने हाम्रो छिमेकी राष्ट्रलाई सम्म चाहिँ निर्यात गर्न सकिन्छ भन्ने चाहिँ हामीले त्यो किसिमले चाहिँ अहिले योजना 5 वर्षभित्रमा चाहिँ कृषिमा चाहिँ हामी केही न केही गर्ने, केही जनताको लागि केही चेन्ज गर्ने, केही परिवर्तन ल्याउने भनेर चाहिँ हामीले त्यो किसिमको रणनीति अनुसार चाहिँ बजेट, अहिलेको बजेट चाहिँ त्यो खालको छ।
हजुर हजुर। यहाँले कृषि सँगसँगै पर्यटनको कुरा पनि गर्नुभयो। अब पर्यटनका खास खास विशिष्ट क्षेत्रहरू प्रदेश 1 मा छुट्याउने अथवा पर्यटनको लागि पूर्वाधारमा के कस्ता लगानी अथवा के कस्ता कार्यक्रमहरू छन् पर्यटनको क्षेत्रमा?
जस्तै पर्यटन, जस्तै कृषि, कृषिदेखि पर्यटन भनेर छ। किन भन्दा जति सक्दो बढी हामी आन्तरिक तथा बाह्य पर्यटक भित्राउँछौँ त्यति नै दिगो हुने, प्रदेश दिगो हुन्छ भनेर पर्यटनमा यो हाम्रो चाहिँ कस्तो छ भने विश्वको अग्लो सगरमाथा पनि 1 नम्बर प्रदेशमा छ र सबैभन्दा होचो केचना झापामा छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर विविध रमणीय रमणीय ठाउँहरू जस्तै तिनजुरे हाम्रो लालीगुराँसको राजधानी भनेर उता तेह्रथुमलाई विकास गर्ने भनेर हाम्रो यो नीति तथा कार्यक्रममै हामीले पारेर लगेका छौँ।
हजुर
त्यस्तै गरेर धनकुटाको साँगुरी गढीलाई पर्यटन क्षेत्र भनेर घोषणा गरेका छ, सोलुलाई गरेका छ।
हजुर
विशेष विशिष्ट ठाउँहरूलाई चाहिँ पर्यटनमा चाहिँ विशेष लगानी गर्ने भनेर गरेको छ। र विशिष्ट जुन जुन जिल्लाले यो चाहिँ पर्यटन क्षेत्र हो है भनेर जसरी टिपोट गरेर अथवा योजना बनाएर पेस गरेको छ, त्यसलाई चाहिँ थोर बहुत जति सक्छ सरकारले त्यति पैसाहरू चाहिँ विनियोजन गर्छ। जस्तै धनकुटाको हकमा राजा रानीलाई पनि विशेष राम्रोसँगले गरेको छ। नमस्ते झरनादेखि लिएर भेडेटारलाई भयो, भएन माथि हाम्रो पाखरीबासकै तालका कुराहरू भए, त्यस्तै गरेर माथि यो पटेक डाँडा भन्छ, तेह्रथुम र धनकुटाको सिमानामा पर्ने पटेक डाँडाका कुराहरू भए, त्यस्तै गरेर अब तेह्रथुमकै त्यो के भन्छ नि, के अरे लालीगुराँसको लागि भए, इलामका लागि भए भनेर यस्ता बजेटहरू छुट्याउने काम चाहिँ विशेष ठाउँमा, विशिष्ट ठाउँमा चाहिँ पर्यटनलाई चाहिँ विकास गर्नुपर्छ भनेर राम्रोसँगले बजेट विनियोजन गरेको छ।
हजुर। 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 लालीगुराँस। हजुर। अब अहिले हामी सङ्घीय प्रणालीमा छौँ। पहिला विगतमा पनि जुन केन्द्रीय सरकारले विभिन्न ठाउँमा पर्यटन क्षेत्रहरू घोषणा गर्ने, तर समस्या चाहिँ के भइदिन्थ्यो भने पर्यटन क्षेत्र घोषणा गर्ने, पर्यटकहरूलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू पनि हुने, तर पर्यटनका लागि आवश्यक पूर्वाधारहरू अब जस्तो सडक लगायतका विभिन्न कुराहरू नहुँदा चाहिँ पर्यटकहरू कम जाने अथवा अपेक्षा गरे अनुसारको उपलब्धि नहुने थियो। के छ प्रदेश नम्बर 1 मा चाहिँ पूर्वाधार निर्माणको लागि पनि विशेष बजेटहरू छन्?
यो पूर्वाधार निर्माणको लागि पनि बजेटहरू राम्रोसँग छुट्याएको छ होइन।
हजुर।
त्यस्तै गरेर अहिले फेरि प्रधानमन्त्री के अरे मुख्यमन्त्री ग्रामीण सडक भनेर त्यसको लागि पनि एउटा राखेको छ।
हजुर।
त विशिष्ट परिस्थितिमा त्यसलाई पनि अध्ययन गरेर अथवा विशेष प्राथमिकताका आधारमा पछि पनि हाम्रो जति अहिले योजनागत ढङ्गले आयो त्यो आयो होइन, र नयाँ आएका र विशेष छुटेका बाटाहरूका लागि पनि त्यो कार्यक्रम, यो ग्रामीण सडक कार्यक्रम, मुख्यमन्त्रीको ग्रामीण सडक कार्यक्रमले चाहिँ विशेष त्यो अन्तर्गत पनि हामी कार्यक्रमहरू गर्न सक्छौँ।
हजुर।
र यसमा पनि तपाईँले भनिरहनु हुँदाखेरि जुन सडकका कुराहरू छन् त्यसमा पनि दुईवटा कुरा छ। जस्तै सडक पर्यटनको लागि सडक भनेर भन्छौँ नि, सायद सडकै सडक हुनु हो भने चाहिँ बाह्य पर्यटनहरू चाहिँ त्यति धेरै आउँदैन भने, किन नेपालमा चाहिँ भिन्दै किसिमको विशेषता, भिन्दै किसिमको भएको कारणले गर्दा पनि नेपालमा अलिक बाह्य पर्यटनहरू आउँछ।
हजुर। हजुर।
उनीहरूलाई भौतिक सुख र आनन्दको लागि त उनीहरूको देशभन्दा त नेपाल त राम्रो होइन नि त।
हजुर।
त्यस कारणले गर्दा कति कुराहरू चाहिँ प्राकृतिक रूपमै छोडिदिनुपर्छ भन्ने मान्यतामा छु म चाहिँ होइन। जस्तै उनीहरूलाई हिँड्दा आनन्द, उनीहरू गाडीका गाडी चढ्ने, ठुलो बाटोमा चढ्ने भने त उनीहरूको देश जस्तो त नेपालमा त एकदम कम हुन्छ होइन।
होइन, तपाईँको कुरा मैले मान्छु, तर कस्तो भने जुन एउटा ट्रेकिङका रुटहरू हुन्छन् होइन, त्यो ठाउँसम्मको लागि पनि कम्तीमा पहुँच हुने खालको बाटोहरू भन्ने कुरा हो।
होइन, त्यो त्यस्तो छ। जस्तै अहिले प्राथीभाराको लागि प्राथीभारा मन्दिर हाम्रो के अरे पूर्वमै एउटा देश यो नेपालभरि नै प्रसिद्ध नाम कलिएको प्राथीभारा मन्दिर छ ताप्लेजुङमा होइन।
हजुर। हजुर। हजुर।
त्यसको लागि पनि केबुल कारको लागि गर्ने र त्यहाँबाट कतिसम्म हिँड्न सकिन्छ भने यस्ता सामान्यतया चाहिँ गर्ने, तर टुङ्गामा पुर्याउने ठाउँमै पुर्याउने भन्ने मानेमा चाहिँ म चाहिँ त्यो मानेमा चाहिँ छुइनँ क्या।
हजुर।
अलिकति केही न केही चाहिँ उनीहरूको भन्दा बाह्य, जस्तै हाम्रो आन्तरिक पर्यटनको लागि ठिकै हुन्छ, बाह्य पर्यटनको लागि चाहिँ उनीहरूको देशमा भन्दा हाम्रोमा चाहिँ अलिकति भिन्न हुनुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ म त्यो चाहिँ हो होइन।
केही केही मौलिक चाहियो।
जस्तै अब धनकुटामा पनि भए होइन, तल त्यो हाम्रो चुलीबनदेखि तलसम्म पनि त्यो उसको कुराहरू आइरहेको छ, यता भेडेटारदेखि पनि त्यस्तो कुराहरू आइरहेको छ होइन।
हजुर।
भन्नको मतलब त्यो कस्तो छ भने जस पहुँच मार्गसम्म अथवा पुग्ने ठाउँसम्म पुर्याउने, तर सम्बन्धित ठाउँ ठाउँमा चाहिँ केही न केही अलिकति नवीनतम चाहिँ हुनुपर्छ भन्ने मान्यतामा चाहिँ छु।
हजुर। नेपालको मौलिक विशेषता सहितको पर्यटन प्रदेश नम्बर 1 मा पनि हुनुपर्छ भन्ने तपाईँहरूको छ।
हुनु पर्यो, प्रदेश नम्बर 1 मा हुनु पर्यो। र अर्को कुरा प्रदेश नम्बर 1 मा जति म दावाको साथ के भन्छु भने हाम्रो नेपालकै उसमा भन्नुपर्दा प्रदेश नम्बर 1 मा यो पर्यटनको क्षेत्रमा पनि सम्भाव्यता धेरै छ र देशले चाहिँ लगानी गर्नुपर्छ पर्यटनको क्षेत्रमा।
हजुर। हजुर।
त्यहाँ चाहिँ धेरै राम्रा राम्राहरू, जस्तै 1 नम्बर प्रदेशमै 4वटा प्रसिद्ध हिमालहरू छन् होइन, कञ्चनजङ्घा, मकालुदेखि लिएर सगरमाथादेखि लिएर सारा तिनेरी नै छन् होइन।
हजुर। हजुर।
भनेपछि कोशी नदी, 7वटा सप्तकोशी नदी, जलमार्गहरू पनि भए त्यहाँनिर। हामीले अस्ति भर्खर पनि जलमार्गको यात्रा पनि गऱ्यौँ, त्यहाँको भिन्दै किसिमको आनन्द होइन।
हजुर। हजुर।
भनेपछि यस्ता कुराहरूले पनि हामी पर्यटन चाहिँ भित्राउन सक्छौँ 1 नम्बर प्रदेशमा चाहिँ।
ठिक छ। अब तपाईँसँग कृषिको कुरा भयो, पर्यटनको कुरा भयो। अब विशेष गरेर तल्लो वर्गका जो किसानहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ अथवा अलिकति दुःख गरेर खाने जुन श्रमजीवी जनताहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रदेश नम्बर 1बाट अथवा प्रदेश सरकारबाट अथवा त्यहाँबाट केही नयाँ कार्यक्रमहरू छन् अहिले?
नयाँ कार्यक्रम भनेर कस्तो छ भने अब यो 1 नम्बर प्रदेशका गरिब दुखी जनता भनेको पनि धेरै कुरा चाहिँ कृषिले धेरै समेटेर लानेवाला छ क्या।
हजुर।
मेरो आफ्नो तर्कमा चाहिँ धेरै कुरा समेटेर, जस्तै अलिक गरिब जनताहरू अथवा कृषिमा लगानी गरिरहेका छन् भने अलिक नयाँ किसिमले नयाँ ढङ्गले लानेलाई उनीहरूलाई विशेष प्याकेज दिने भनेर भनिएका छन् नि।
हजुर। हजुर।
हो यस्ता कुराहरूले पनि त्यो कुराहरू चाहिँ समेटिन्छ कि
भनेको कृषिसँगै जोडेर उनीहरूलाई अन्य अन्य रोजगार प्रवर्धनका कार्यक्रमहरू पनि।
कृषिसँगै जोडिएर अलि रोजगार चाहिँ अब तत्कालै रोजगारलाई भनेर यस्तो छैन होइन। जस्तै हामीले खेलकुदका पनि कुरा गरेका छौँ, खेलकुदमा चाहिँ अब अनिवार्य शिक्षा लागू गर्नुपर्छ, खेलकुद चाहिँ एउटा पाठ्यक्रममा समावेश गरेर लानुपर्छ भनेर हामीले त्यहाँ पटक पटक आवाज उठाइरहेका छौँ।
हजुर।
यो परिवर्तन भन्ने कुरा चाहिँ झट्टै देखिँदैन, भर्खर हामी 6 वर्षको दौडानमा छौँ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो काम भनेको खास त अहिले प्रदेशमा कानुन बनाउने काम हो होइन, तर कानुन सँगसँगै हामीले बाध्यतावश, किन भन्दा जनतालाई त एउटा आशा छ, हामीप्रति एउटा भरोसा छ, हामीलाई एक किसिमको म्यान्डेट दिएर पठाएको छ जनताले भनेपछि हामीले त यो कानुन बनाउने सँगसँगै विकासलाई पनि हामीले जोडेर लानुपर्ने हुन्छ।
हजुर। हजुर।
र कानुन बनाउने काम हो, हामीलाई पनि थाहा छ, तर थाहा हुँदाहुँदै पनि कानुनलाई एकातर्फ राखेर बढीभन्दा बढी चाहिँ अहिले हामी जनतासँग विकासमै जोडिरहेका छौँ होइन। त्यस कारणले उहाँहरूको विकास र उहाँहरूले ल्याउनु भएका समस्याहरूप्रति हामी एकदमै जिम्मेवारी ढङ्गले लागिरहेका छौँ होइन।
हजुर।
र या अब जस्तै अहिले उहाँहरूले माग्दा पनि जनता पनि कतिसम्म सचेत हुनुहुन्छ भने उहाँहरूको व्यक्तिगत प्रमोटको लागि भन्दा पनि सामाजिक प्रमोटको लागि हामी के गर्न सक्छौँ, यहाँ बाटा दिनु पर्यो, यहाँ पर्यटनलाई हामीसँग अहिले आउने बजेटको लागि माग आउने भनेको एकदम त्यही नै छ, यो मन्दिरलाई गरिदिनु पर्यो, सामूहिक कार्यक्रमको लागि आउँछ, स्पेसल मेरो लागि भनेर उहाँहरूले एउटा माग्दा रोजगार माग्दै हुनुहुन्छ होइन।
हजुर। हजुर। सामूहिक कार्यक्रमको लागि। हजुर।
तर यी सारा कुराहरू हामीले जुन प्रदेश सरकारले लिएको नीति कार्यक्रममा लिएका कुराहरू छन्, यो यिनीहरूलाई हामीले लागू गर्दै गयौँ भने रोजगारको पनि सिर्जना हुन्छ, रोजगारी पनि हामी दिन सक्छौँ युवाहरूलाई।
हजुर। हजुर, अब थोरै विधेयकतिर जाउँ। अब एउटा प्रदेशको प्रदेशसभा सदस्य माननीय भइसकेपछि यहाँहरूको मुख्य जिम्मेवारी भनेको आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्ने हो। अहिलेसम्म के कस्ता कानुनहरू निर्माण भए, के कस्ता कानुनहरू निर्माण हुन बाँकी छन् प्रदेश नम्बर 1 को सिलसिलामा?
प्रदेश नम्बर 1 को सिलसिलामा चाहिँ हामी अब लगभग माघ 7 गतेबाट हामी त्यहाँ गयौँ होइन।
हजुर।
1-1.5 महिना त अब सभामुख उपसभामुखको निर्वाचनतर्फ गयौँ, मन्त्रीमण्डल विस्तारतिर गयौँ र तत्पश्चात त्यसपछि भनेको चाहिँ जस्तै सम्बन्धित मन्त्रीहरूले चाहिँ विधेयकहरू ल्याउनु भयो होइन, त्यसलाई चाहिँ छलफलमा लानुभयो, पास गऱ्यौँ।
हजुर।
अहिलेसम्म भनेको हाम्रो जम्मा 14वटा विधेयक चाहिँ हामीले पास गरिसक्यौँ, ऐनको रूपमा हामीले पास गरिसकेका छौँ भने अब दुईवटा बाँकी छ, दुईवटा बाँकी छ।
हजुर। हजुर।
त्यो पनि अब हामीहरू भोलि तत्कालै भोलि 25 गते 1 बजेबाट हाम्रो सदन छ र यो 2-3 दिनको बिचमा लगभग त्यो पनि हामीले अध्ययन गरेर चाहिँ पास गर्छौँ।
हजुर।
र अहिलेसम्म हामीले बनाएका भनेको चाहिँ प्रदेश सञ्चालन कार्यविधि होइन, नियम आर्थिक यो चल्ने त्यहाँ प्रशासनिक नियमावलीहरू भए, त्यस्तै गरेर गाउँ नगर सञ्चालन सम्बन्धी कार्यविधिहरू भए होइन, स्थानीय जस्तै रेडियो एफएम सम्बन्धी कार्यविधिहरू भए, यिनीहरू चाहिँ बनेर गइसकेको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ सञ्चालन भन्ने भनेर पास भएर गइसकेको छ। लगभग जम्मा 14वटा, ठ्याक्कै अब 14वटाकै नाम त मलाई कण्ठ छैन होइन, बनाउन दुईवटा बाँकी छ।
हजुर। हजुर। बनाउन बाँकी दुईटा विधेयक छ, के सम्बन्धी छ?
प्रशासनिक कार्य सञ्चालन यो न्याय प्रशासन सम्बन्धी विधेयक एउटा बाँकी छ भने अर्को चाहिँ जिल्ला सभा सञ्चालन सम्बन्धी त्यो दुईवटा चाहिँ बाँकी छ।
हजुर। हजुर।
त्यो चाहिँ पेस भइसकेको छ, त्यसलाई चाहिँ अब छलफलको क्रममा गएर त्यसलाई पास गर्न बाँकी छ।
कतिको जटिल छ सुरुवात पर्यो यहाँहरूको सुरुवाती कार्यक्रम हो। अब प्रदेश पहिलोपल्ट कार्यान्वयनमा आइरहेछ। अब केन्द्र सरकारसँग पनि केही मुद्दाहरू, केही कानुनी मुद्दाहरू बाजिने पनि सम्भावना छ। कतिको जटिलता छ यहाँहरूलाई काम गर्न?
जटिलता त यस्तो छ क्या, सहज भन्ने कुरा त कुनैमा पनि छैन, तर असम्भव भन्ने कुरा पनि कुनै पनि हुन्न होइन।
हजुर।
गर्दै लाँदा सबै सम्भावनै सम्भावना देख्छु म चाहिँ, र गर्छु भनेर भित्रबाट आत्मबल अथवा गर्छु भनेर प्रण गरेर आइसकेपछि असम्भव भन्ने चाहिँ म देख्दिनँ होइन।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ कस्तो भने जस्तै अहिले हामी पोलिटिकल ब्याकग्राउन्डबाट आयौँ, पोलिटिकल ब्याकग्राउन्ड त कानुन सम्बन्धी पनि अलिकति केही कुराहरू चाहिँ जान्नुपर्ने रहेछ र यो सरकारले चाहिँ अथवा नीति कार्यक्रममा अथवा सरकारले चाहिँ यो कानुनसँग रिलेटेड मान्छेहरू पनि सल्लाहकारको रूपमा अथवा केहीको रूपमा, जस्तै हामीले स्वकीय सचिवहरू राख्छौँ नि, त्यस्तै केही न केहीको रूपमा चाहिँ हामीलाई पनि सल्लाहकारको रूपमा चाहिँ कानुनसँग सम्बन्धित मान्छेहरू चाहिँ राख्नुपर्ने रहेछ र मैले आफूले चाहिँ महसुस गरेको कुरा।
हजुर। हजुर। हजुर।
अब अरूले के गर्नु भएको छ मलाई थाहा छैन, किन भनिरहँदा भने मैले जस्तै कानुनसँग त रिलेटेड त होइन हामी, र पनि अलिअलि त जान्दछौँ, हामी त सिक्ने गर्ने सिक्ने गर्ने क्रममा छौँ नि त, जान्दछौँ।
हजुर। हजुर। हजुर।
तथापि पनि कानुनसँग सम्बन्धित भए अझ राम्रो। अब ल्याउनुहुन्छ सम्बन्धित मन्त्रालयबाट सम्बन्धित मन्त्रीले ल्याउनुहुन्छ, ल्याउन चाहिँ होइन, त्यसमा पनि ल्याएको हुबहु पास हुन्छ भन्ने छैन।
हजुर।
अब त्यहाँ आफ्नो आफ्नो विचारसँग सम्बन्धित हुन्छ र जेने तेने हामीले चाहिँ अहिलेसम्म राम्रैसँगले सबैको सल्लाह सुझाव 2 दिन 3 दिनसम्म त्यहाँनिर सल्लाह सुझाव सङ्कलन भनेर गरिन्छ, टेबल गरिन्छ होइन, त्यसपछि मात्रै पास गर्ने चलन राम्रैसँगले गरिएको छ।
हजुर। हजुर।
अब बाधा अवरोध त काम गर्ने सिलसिला आउँछ, नगर्नेलाई गरेन फलानाले भनेर चुप्प लागेर बस्दा एउटा एउटा शब्द गरेर पुग्छ भने गर्ने क्रममा अलिअलि बाधा अवरोध त आउँछ होइन, आए तापनि त्योसँग लडेर त्योसँग गरेर चाहिँ गरिराखिएको छ, राम्रो छ, मजै आइरहेछ, ठिकै छ।
हजुर। हजुर। थोरै प्रसङ्ग बदलौँ।
7वटा प्रदेशमध्ये सबैभन्दा छिटो प्रदेशको नामाकरण गराउने प्रदेश कर्णाली भयो र त्यहाँ कुनै विवाद पनि भएन।
कर्णाली हो, राइट।
त्यसै गरी भर्खरै 4 नम्बर प्रदेशमा पनि गण्डकी प्रदेश भनेर नामाकरण गरियो, केही असहमतिका बावजुद त्यो पास भएर गएको छ। अहिलेसम्म प्रदेश 1ले नामाकरणको टुङ्गो लगाएको छैन, के कारण हो यो चाहिँ?
होइन, अब गर्ने अस्ति हाम्रो नीति कार्यक्रममा पनि यो बर्खे अधिवेशन जुन दोस्रो अधिवेशन चालु भयो त्यतिखेर चाहिँ हाम्रो मुख्यमन्त्रीले पनि अब यो अधिवेशनबाट हामी राजधानी र नामाकरण चाहिँ टुङ्गो लाएर जाने भनेर उहाँले भनिसक्नु भएको छ अथवा नीति कार्यक्रममा परिसकेको छ।
हजुर हजुर
भनेपछि अबको फेजमा चाहिँ हाम्रो त्यो चाहिँ सुरुवात हुन्छ। किन भन्दा अस्तिसम्म बजेट ल्याउने, अब यत्रो एक वर्षसम्म प्रदेश सञ्चालन गर्ने भएन, त्यो बजेटसँग सारा नेपाली जनता अथवा प्रदेश नम्बर 1 वासीको सम्पूर्णको भविष्यसँग गाँसिएको बजेट आउने भनेर हामी सम्पूर्ण चाहिँ त्यतै मात्रै केन्द्रित भयौँ।
हजुर हजुर
भनेपछि अहिले अब त्यसमा हामी प्रवेश गरेका छौँ, तर अब चाहिँ हामी प्रवेश गर्ने चरणमा चाहिँ छौँ। त्यसमा नामाकरण र यो राजधानीको चाहिँ टुङ्गो लाउने भन्ने चरणमा चाहिँ छौँ हामी।
हजुर। नामाकरणमै थोरै कुरा गरौँ, यदि मिल्छ भने हाम्रो दर्शकहरूलाई कस्ता कस्ता नामाकरणका विषयहरू भनौँ न, कुन कुन नामहरू चाहिँ यसो आइरहेछन् छलफलमा राख्न मिल्नेसम्म?
अब यस्तो छ, अहिले चलन चल्तीमा आएको चाहिँ अब आफ्नो आफ्नो हुन्छ, मान्छेको आफ्नो आफ्नो स्वभावैले मान्छेहरू आफ्नो स्वभावमा बाँचेको हुन्छ होइन।
हजुर हजुर
त्यसै अब कसैले सगरमाथा राख्नु मन छ, कसैले कोशी राख्नु मन छ, फेरि हाम्रो यता किराँत मुक्ति मोर्चाबाट चाहिँ किराँत प्रदेश हुनुपर्छ, हाम्रो जुन थाक थलो छ, हाम्रो पहिचान छ, त्यसलाई गुम्न दिनु हुँदैन भन्ने छ, लिम्बुवानले लिम्बुवान हुनुपर्छ भन्ने विभिन्न किसिमको कुरा त आइरहेको छ।
हजुर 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 हजुर। तर नाम राख्दा भर्सक विवाद रहितै हुन्छ होला के?
विवाद रहित भन्दा पनि यस्तो हुन्छ, अब यति 4-5वटा नाम आए मध्येमा पनि एउटा राख्दा अर्को त हुन्छ, तर सबैले मान्ने सर्वमान्य हुने चाहिँ राख्नुपर्छ भन्ने धारणामा छु म चाहिँ।
हजुर हजुर।
जस्तै 1 नम्बर प्रदेशमा नाम राखिरहँदाखेरि अरू प्रदेशले पनि ए 1 नम्बर प्रदेशले यस्तो नाम राख्दा भयो भने हामी किन नराख्ने भन्ने किसिमको विवादित हुने खालका चाहिँ नहोस् भन्ने चाहना छ मेरो आफ्नो।
अलिकति सङ्केत चाहिँ आइसकेको छ, जस्तो प्रदेश 6 मा कर्णाली भनेर एउटा रिजन अथवा एउटा नदी होइन, एउटा नामबाट आयो।
हजुर,
त्यसै गरेर यता गण्डकी भन्दा पनि जस्तो भौगोलिक परिवेशहरूबाट अलि बढी आइरहेछ होइन। अब त्यसले केही सङ्केत सहज गरिदिएको छ प्रदेश 1लाई?
प्रदेश 1लाई सहज भन्दाखेरि यसो अब हामी यसो गफ गर्दाखेरि अब हाम्रो आधिकारिक टेबलमा गएर गफ त भएको छैन होइन, तर एकाएक हामी सांसदहरू नि अब त्यो त सबै टुङ्ग्याउने त हाम्रै अधिकारभित्र पर्छ।
हजुर हजुर हजुर
गफ गर्दाखेरि चाहिँ जस्तै अब किराँतले चाहिँ एकदमै उहाँहरूले चाहिँ डेलिगेसन आएको आइ पनि हुनुहुन्छ, हो उहाँहरूको पहिचान पनि मेटाउनुहुन्न, केही न केही किसिमले उहाँहरूलाई पनि सम्बोधन त गर्नुपर्छ।
हजुर हजुर
तथापि पनि कस्तो छ भन्दाखेरि अब किराँत राखिरहँदा लिम्बुवान हाम्रो भएन भन्ने छ होइन।
हजुर
जस्तै लिम्बुवान किराँत राखिराख्दा फेरि यता काठमाडौँवासीले नेवा चाहियो हामीलाई भन्ने किसिमका पनि कुराहरू उठ्न सक्ला होइन।
हजुर
त्यस कारणले अब मैले स्पेसल भन्नुपर्दा भन्न मिल्थ्यो मिल्दैन थियो, तर मेरो आफ्नो व्यक्तिगत धारणामा भन्नुपर्दाखेरि चाहिँ सगरमाथा जस्तो विश्वलाई चिनाउने एउटा सर्वोच्च शिखर सगरमाथा हामी 1 नम्बर प्रदेशवासीको त साँच्चै भन्दा नि भाग्यको कुरा हो होइन।
हजुर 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 हजुर।
भनेपछि सगरमाथा जस्तो त्यस्तो छ, त्यसरी चाहिँ राख्दाखेरि सायद सबैले सर्वमान्य हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो,
र मेरो चाहिँ आफ्नो पनि धारणा चाहिँ मैले स्पेसल राख्नु पर्यो भने चाहिँ त्यस्तोबाट राख्दा पनि विवादित हुँदैन। उता अलिकति जातीय नाममा राख्ने बित्तिकै अब यता काठमाडौँले पनि नेवा चाहियो हामीलाई भन्यो भने फेरि यता पनि यस्तो हुन्छ, जस्तै किराँत दिइराख्दाखेरि किराँतलाई न्याय भयो भने फेरि अरू जातिको मनमा अलिकति असन्तुष्ट जस्तो हुने होइन।
अन्यतिर पनि कुरा उठ्न सक्छ, त्यो हुनसक्छ।
लिम्बुवान दिइराख्दाखेरि फेरि किराँत लगायत अन्य जातिलाई अलिकति ऊ हुने हुन त हो, जातीय दिने बित्तिकै सर्वैसर्व किराँतले मात्रै राज्य गर्ने भन्ने त होइन त्यहाँ, तथापि पनि मान्छेको चिन्तन बुझाइको कुराहरू हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अलिक विवाद नहुने भन्ने चाहिँ सगरमाथै हो जस्तो लाग्छ मलाई 1 नम्बर प्रदेशकोमा चाहिँ।
हजुर। अब यहाँलाई शुभकामना, विवादरहित नाम राख्न सक्नुहोस्, हामीले यही नै भन्ने कुरा भएन अहिले होइन। अब थोरै राजधानीतिर पनि जाउँ। प्रदेश नम्बर 1 जब अस्थायी राजधानी विराटनगर भनियो, त्यसपछि विभिन्न डेलिगेसनहरू, विभिन्न आन्दोलनहरू पनि भए र तपाईँलाई हामीले धनकुटा राजधानी हुनुपर्छ भन्ने आन्दोलन र कार्यक्रममा पनि भेटिराखेको हो।
हजुर।
अब यस हिसाबले गर्दाखेरि तपाईँहरूको बल र व्यक्तिगत तपाईँको बल कतातिर हुन्छ, स्थायी राजनीति कता हुनुपर्छ र कतातिर राख्दा राम्रो होला प्रदेश 1लाई?
जस्तै अब तपाईँले यो भनिहाल्नुभयो होइन, अब धनकुटा राजधानीको सन्दर्भमा त कस्तो छ भने जस्तै हामीले जुन अस्थायी राजधानी घोषणा हुनुभन्दा अगाडि धनकुटामै भयो, भएन बालुवाटारमा भए, त्यस्तो गरेर यहाँ बबरमहल माइती घरमा भयो।
हजुर
हामीले चाहिँ एकदम धरना, नारा, जुलुस लाएर हामीले हाम्रो चाहिँ धनकुटाको चाहिँ खोसिन आँटेको अधिकार चाहिँ हामीले प्राप्ति गर्न पाउनुपर्छ। अरूले जस्तै प्राप्ति गर्न खोजेको थियो भने धनकुटाले चाहिँ गुमाउने चरणमा थियो, त्यस कारणले पाउनुपर्छ भनेर हामी डेलिगेसन पनि गयौँ। सारा सबै सम्पूर्ण दलका वरिष्ठ नेताहरू, मुख्य मुख्य नेताहरूको ठाउँमा गएर हामीले विज्ञप्तिहरू पनि गऱ्यौँ। त्यो अभियानमा पनि म पनि सँगसँगै छु होइन। र कस्तो छ भने जस्तै मोरङले प्राप्ति गर्न खोज्यो, मोरङलाई अहिले त्यो विघटित सरकारले दियो मोरङलाई होइन। तर कस्तो छ भने जस्तै सङ्घीयताको मूल मर्म अनुसार चाहिँ भएन भन्ने लाग्छ मलाई। सङ्घीयताको मूल मर्म भनेको चाहिँ अब नभएको ठाउँमा दिने, केन्द्रीकृत शक्तिलाई विभाजित गर्ने र अलिक कमजोरलाई चाहिँ बलियो बनाउने र सबैलाई समान अधिकार दिने भन्ने जुन सङ्घीयताको मूल मर्म थियो त्यो अनुसार चाहिँ विघटित सरकारले नदिएकै हो। यसमा चाहिँ कहाँ कहाँ के के गर भन्नुपर्ने म यो भन्न त सक्छु। हुन विराटनगर एक त आफैमा पनि विकसित सहर होइन, त्यही माथि भिडामभिड, त्यहीँ ल्याएर अहिले राजधानी राखिदिएको छ। हामीलाई त्यहाँ आउन जान पनि एकदम गाह्रो भएर उता रिक्साले उता के यता के, अब दिनमा त्यहाँनिर भन्न चाहिँ 40-45 वटा भिआइपी गाडीहरू आउँछ होइन। त्यस्तो साँघुरो एकदम ऊ ठाउँमा दियो होइन, तथापि पनि अब दियो। अब स्थायी राजधानी चाहिँ अब कहाँ बनाउने भन्ने सन्दर्भमा पनि अलिअलि कुराहरू उठिरहेछ। अब हामी धनकुटाको मान्छेले भन्नुपर्दा अब राणाकालदेखि गौडाको रूपमा स्थापित धनकुटा, हाम्रो धनकुटा होइन भएन। म त जिल्लावासी हो, जिल्लावासीको हिसाबले पनि मैले धनकुटाको लागि मैले बोल्नु पनि पर्छ र न्यायको लागि पनि बोल्नुपर्छ। किन धनकुटाको खासमा धनकुटाको जनतालाई भन्नुपर्दाखेरि चाहिँ यो जुन विघटित सरकारले गरेको निर्णयले चाहिँ अन्याय नै भएको छ। मैले पछि पनि सदनमा पनि दुई तीनचोटि मैले कुरा पनि उठाइसकेँ होइन, अन्याय भएको छ। हामीले चाहिँ हाम्रो नगुमोस्, अरूले प्राप्ति गर्न, जस्तै इटहरीले प्राप्ति गर्न खोजिरहेछ, इटहरीले पनि मागिरहेछ, उनीहरूले प्राप्ति गर्न खोजिरहेछ। विराटनगरले त प्राप्ति गर्न खोज्दा खोज्दै पनि विघटित सरकारले दिइसक्यो भनेपछि हामीले त प्राप्ति गर्न खोजेको नि हाम्रो भएकोलाई चाहिँ हामीले त्यहीँ राख्नुपर्छ भनेर हामीले आफ्नो हक मागिरहँदाखेरि पनि हामीबाट खोसियो एक चरणमा। भनेपछि अब फेरि अब स्थायी राजधानीको कुरा त आउँछ, अब यही अधिवेशनले टुङ्ग्याउने भनेर मुख्यमन्त्रीले भनिसक्नु भएको छ। भनेपछि अब यो चरणमा हुन्छ। र अहिले पनि हाम्रो लजिक चाहिँ के छ भने धनकुटालाई नै हुनुपर्छ। कम्तीमा जस्तै 8वटा भूगोल छ हाम्रो पहाड, 3टा हिमाल छ, अरू 14वटामा अरू तराई छ। भनेपछि 8वटा भूगोल जुन जुन 14वटा प्रदेशको बिच सेन्टरमा, नक्सामा हेर्दा पनि बिच सेन्टरमा पर्छ। अनि उहाँहरूसँग हामीले अहिले कुरा गरिरहँदा बाटो छैन धनकुटामा, एउटा गाडी गएपछि अर्को गाडी उभिनुपर्छ। त्यो छैन र त सङ्घीयताले त छैन र नभएकोलाई त विकास गर भन्छ नि त। त्यो कुरा चाहिँ हाम्रो नेताजीहरूले चाहिँ बुझ्नु पऱ्यो क्या अरूले। अब भोटिङ हुन्छ, भोटिङकै कुरा भन्नुपर्दा अब हामीले धनकुटावासीसँग चाहिँ माफ माग्नुपर्छ। किन भन्दा हामी जम्मा 6 जना छौँ, प्रदेश सभा सदस्य जम्मा 6 जना छौँ। 6 जना अथवा हामीलाई तेह्रथुमले सङ्खुवासभाले सपोर्ट गर्नुहुन्छ, त्यहाँ त 2/3 बहुमतको कुरा छ होइन। भोटिङ भयो भने चाहिँ हामीले गर्न सक्ने ठाउँ छैन, उहाँहरूले पनि बुझ्नुहुन्छ त्यति कुरा चाहिँ। तर हामीले लबिङ गर्ने ठाउँमा हामीले कहीँ चुकाएको छैनौँ। अस्ति हामी मुख्यमन्त्री पनि गयौँ होइन, अब उहाँले एकदम राम्रो कुरा पनि गर्नुभएको छ, पोजिटिभ कुरा गर्नुभएको छ। अब हामी के गर्छौँ होइन, जति सक्दो धनकुटालाई राजधानी दिन सकेनौँ भने पनि धनकुटाको जनतालाई र धनकुटालाई ससम्मान हुने किसिमको केही न केही हामी गर्छौँ धनकुटाको लागि भनेर उहाँले हामीलाई वचन पनि दिनुभएको छ। अस्ति हामी हाम्रो माननीय इन्द्रमणि निरन, माननीय निरन, म हामी गएको थियौँ मुख्यमन्त्रीकोमा होइन। धनकुटाको जनताको आँखामा आँसु आउन नदिनको लागि चाहिँ हामी अहोरात्र रूपमा खटिरहेका छौँ। अब सक्छौँ हामी राजधानीकै लागि पहल गर्छौँ, सकेनौँ भने पनि त्यहाँ चाहिँ हामीले यो सदरमुकाम गुमाए बापतको क्षतिपूर्ति बापत के के चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ उहाँहरूले, त्यसको लागि हामी पुरै लागि पर्छौँ।
हजुर, यहाँको आगामी कार्यकाल र यहाँका प्रयत्नहरू सफल हुन्। चिनारी मिडिया यहाँको लागि सधैँ शुभकामना व्यक्त गर्दछ र आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो। यहाँले आफ्नो धेरै कुराहरू प्रदेश नम्बर 1 को विषयमा, अब कृषिका कुरा, पर्यटनका कुरा, विधेयकहरूका कुरा हुँदै प्रदेशको राजधानी र प्रदेशको नामाकरणसम्मका कुराहरूका विषयमा विविध कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। यहाँ आएर यो मिडिया मार्फतबाट अब जनतासँग मेरो आफ्नो कुरा र प्रदेश सरकारका धारणाहरू राख्ने जुन यो अवसर दिनुभयो, मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। यहाँहरूले भर्खरै हेर्नुभयो, हामीसँग प्रदेश नम्बर 1बाट माननीय कुसुम श्रेष्ठज्यूले हुनुहुन्थ्यो। उहाँले प्रदेश 1 का विषयमा विविध कुराहरू राखेर जानुभयो। यो कार्यक्रमबाट यहाँहरूले प्रदेश 1 को विषयमा धेरै कुरा थाहा पाउनुभयो भन्ने हामीलाई लागिरहेछ। हामी निरन्तर चिनारी संवादमा आइरहनेछौँ। राजनीति, साहित्य लगायत विविध विषयमा विविध क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।